प्रमुख व्यक्तित्व पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाज्यू।
अधिकारी हो। त्यस्तै चाहिँ यो जो अहिले फौजदारी संहिताको नाममा प्रेसलाई कन्ट्रोल गर्न खोजिएको छ, यो अत्यन्तै अझ प्रजातन्त्रमाथि अर्को आक्रमण हो भन्ने लाग्छ मलाई। किनभने हाम्रो पार्टीले निर्बाध प्रेस स्वतन्त्रतालाई मान्दछ। प्रेस स्वतन्त्र नभइकन प्रजातन्त्र सुदृढीकरण हुँदैन, प्रजातन्त्र सुदृढीकरणको लागि प्रेस स्वतन्त्र पनि चाहिन्छ। त्यसकारण प्रजातन्त्र र प्रेस स्वतन्त्रता एकअर्काका पूरक हुन्। त्यस मानेमा प्रेस स्वतन्त्रता भनेको अत्यन्तै महत्त्वपूर्ण छ। लेखन स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, पार्टी सङ्गठन गर्ने स्वतन्त्रता, यी यावत प्रेस स्वतन्त्रता, लिबर्टीका चाहिँ स्वतन्त्रताका जो कुरा हो त्यसको हाम्रो पार्टी लडिरहनेछ। त्यो पार्टी यो अन्यायवादलाई जाने प्रजातन्त्रलाई कमजोर गर्ने कुरा हो। यी सबै कुरा चाहिँ हामी चाहिँ कुरा गर्न सक्दैनौँ। अरू कुराहरू चाहिँ सम्बन्धमा चाहिँ नि यो अब मलाई थाहा छैन, यो फोरजीवाला कुरा ल्याएको छ, एनसेलले कर तिर्नुपर्छ भन्ने कुरा सबैले भनेको अब अदालतको निर्णय अनुसार कर तिर्नु पनि पर्छ। अरू धेरै कुराहरू म तपाईँलाई भन्न सक्दिनँ किन मैले आफूले अध्ययन गर्नुपर्ने हुनाले यिनै कुराहरू हुन्। त्यसैले चाहिँ नि अहिले यो चाहिँ नि यो चिकित्सा विधेयकको नाममा चाहिँ नि यो चाहिँ नि जुन किसिमको चाहिँ यो फिस कति कम दिने, विद्यार्थी पढ्न पाउने सबै कुराहरू चाहिँ त्यो चाहिँ खतम पार्ने गर्न खोजिरहेको छ। त्यस्तै चाहिँ नि प्रेस स्वतन्त्रतालाई कमजोर गर्न खोजिरहेको छ। तर हुँदा हुँदा यो संहितालाई नै कमजोर गर्न खोजिरहेको छ। मैले सुन्दैछु अहिले चाहिँ नि यो चाहिँ लोकल बडिजहरूमा, स्थानीय निकायहरूमा पनि अधिकारहरू चाहिँ खोज्न खोजिरहेको छ सरकारले। सुनेको छु मैले, सबै मान्छेहरू आत्तिएका छन्, चाहे एमालेकै समर्थक पनि उनीहरू पनि अन्याय गरेको छ। त्यसैले चाहिँ जो प्रजातन्त्रको खिलाफमा अन्यायवाद आउँदैछ यो सरकार, त्यसको खिलाफमा हामी लागिरहन्छौँ। सहमति गर्नु खराब कुरा होइन।
होइन, अदालतको कुरा र सरकारको कुरामा।
अदालतको कुरा कसैले सुने के सुन्यो प्रमाण के थियो के थिएन भन्ने कुरा अदालतको हिसाब गर्न चाहन्न। हेर्नुहोस्, अदालतले चाहिँ नि यो देशको टुक्रा छोड्यो भन्ने म चाहन्न, किनभने अब त्यहाँ अदालतले प्रमाण पनि खोज्छ नि होइन। तर उनीसित जो सहमति भएको छ, उनीहरूले यो सहमति अलग्गै देशबाट सहमति भनेर उसले बोलेको छ त। सीके राउतले देश अलग्गै बनाउने सहमति भयो भन्छ त। मैले भने अब यो
जनमत सङ्ग्रहको कुरा गरेको छ होइन?
मतलब छुट्याउने कुरा, टुक्राउने कुरा जनसरकार हुन्छ देशको। सीके राउतले बोलेपछि के भन्ने मैले? सीके राउत जसले सम्झौता गरेको छ, ऊ खराब, उसले भनेको कुरा खराब हुन्छ।
अनि सरकारले त अब ठुलै इस्यु हो, सरकारले यस विषयमा यहाँहरूसँग पहिला केही विचार विमर्श केही भएको थिएन?
कहाँ के सल्लाह भएको छैन, के सीके राउतले के बोल्यो हो त्यो मतलब बुझ्नु त। नयाँ देश बनाउँछु भनेन, जनसङ्ग्रहै भन्यो उसले त।
यो प्रतिपक्षको आवाज
अहिले चाहिँ प्रतिपक्षको भूमिका तपाईँहरूलाई धेरै धन्यवाद छ। भोट हाल्दाखेरि एमाले भोट हाल्ने प्रतिपक्ष आयो कहाँ गयो कहाँ गयो भन्छ।
अनि पार्टी एकतामै अब चाहिँ फेरि त्यो नुहाएर एकता हुँदैन भन्नुभयो नि वरिष्ठ नेताले।
नुहाएर एकता हुन्छ कहिले भनेको छैन।
होइन, सँगै नुहाएर एकता हुँदैन, एकता
नुहाएर एकता भने हर दिन नुहाइरहेछ, बिहान दिनभरि नुहाइरहेछ नि। मैले पनि कहाँ भनेको छु नुहाएर।
होइन, सँगै तपाईँहरू सँगै देखिनु भनेको त फेरि त्यो एउटा चाहिँ
प्रजातान्त्रिक पार्टी हो नि। हाम्रो पार्टीमा अलग अलग विचार हुन्छन्, आलोचना पनि हुन्छ, त्यसलाई हाम्रो खराब मान्दै मान्दैन।
मतलब प्रतिपक्षीको भूमिका अब नेपाली कांग्रेसले राम्रो निर्वाह गर्न सकेन भन्नुको तात्पर्य के भने तपाईँहरूमा चाहिँ जुन कन्फ्लिक्ट छ नि, भनेपछि त तपाईँहरू त युनाइटेड भएर चाहिँ जनताका मुद्दाहरू ल्याउनु पऱ्यो नि त अगाडि, के के कुराहरूमा चाहिँ असन्तुष्टि।
मैले भन्नु कसरी ल्याइरहेको छु, पार्लियामेन्टमा ल्याउँछु, म बाहिर देशभरि बोलिरहेको छु, भोलि बोल्छु, जनमतमा राखेको छु, अब पार्लियामेन्टमा हामी बोलेको छौँ, हामीले गरेनौँ। त्यो चाहिँ दुरी गौडामा चाहिँ फुस्याएको थियो चाहिँ हाम्रो
जीबी कोइराला।
प्राइम मिनिस्टरलाई जाँदाखेरि चाहिँ त्यो उसमा चाहिँ सहमति थियो उहाँले प्रधानमन्त्रीसित, त्यो सहमतिलाई तोडेपछि हामीले आन्दोलन गरेर, तर हामीले चाहिँ पार्लियामेन्ट
हल्ला बल्ल।
हामी एमाले जस्तो 3-4 महिनासम्म पार्लियामेन्ट चल्ने पार्टी त होइन नि। हामी त्यो चाहिँ होइन, अब चाहिँ सशक्त गर्छौँ हामी देशभरिमा, हामी चाहिँ गर्दैछौँ, भोलि देशभरि आन्दोलन गर्नुपर्ने स्थिति आउँछ। त्यस कारण हामी चाहिँ त्यस्तो चाहिँ डिस्ट्रक्टिभ एलिमेन्ट त होइन।
यो के सीके राउतको सम्झौता सरकारले।
कुरा सुन्नु भएन मैले भनेको कुरा।
बुँदा नम्बर 6 मा के भनेको छ भने चाहिँ हजुर।
तर मैले पुरा पढेको छैन। मैले उसले चाहिँ प्रधानमन्त्रीले उसले सम्झौता भयो, उसलाई खराब मान्ने कुरा थिएन, तर जो बोल्यो उनले सीके राउतले, अब नयाँ देश बन्छ जनसङ्घबाट, अलग्गै देश बन्छ, नयाँ देश बन्छ, यो चाहिँ मधेस देश अलग बन्छ भनेपछि त देश टुक्राउने जनमत सङ्ग्रह भयो नि त। उसले जनमत सङ्ग्रह भन्छ, जनमत सङ्ग्रह सब राखेको छैन, अभिमत भन्यो। तर एउटा सिग्नेचरकर्ता त ऊ हो नि। एउटा सिग्नेचरकर्ताले के भन्छ भनेदेखिलाई यो चाहिँ छुट्टिन पाउने अधिकार प्राप्त गरेको छ भन्छ।
होइन, उहाँले भन्नु खोजेको चाहिँ
कुनै हालतमा पनि यो देश टुक्राउने हामी कुनै पनि षड्यन्त्रको हामी खिलाफमा छु भनिसकेँ मैले।
यस्तो ठ्याक्कै के छ, सहमति एउटा भयो र सीके राउत चाहिँ तराईमा जनकपुरमा गइरहँदाखेरि स्वतन्त्र मधेसको चाहिँ नारा लिएर उसलाई अभिनन्दन गरियो, र्याली गरियो। त्यसको लागि सरकारले के गर्नु पर्थ्यो वा पर्ने थिएन?
गर्नु सिग्नेचर गर्ने उसले उसको अर्थ त उसले लगायो नि, उसले खण्डन गर्नु पऱ्यो किन, उसले पकाउनु पऱ्यो फेरि। कुरो के एउटा सिग्नेचरकर्ता त ऊ हो नि। उसले के भन्छ भने अब छुट्याउनु पाउने अधिकार पायो भन्छ, जन्मसङ्घबाट अलग हुने भन्छ।
यो राजनीतिदेखि अलिकति फरक प्रसङ्ग, योभन्दा पहिला चिकित्सा शिक्षा गण्डकी मेडिकल कलेजको विषयमा यहाँ थुप्रै 500 भन्दा बढी विद्यार्थीको चासोको विषयमा चाहिँ
यो गण्डकी मेडिकल कलेजको विद्यार्थीहरू
हुन्छ भनेदेखिलाई म धेरै कुरा भन्दिनँ मैले यहाँ।
हजुरकै नाम पनि आउनु थालेको छ अब खुमार र्यालसँग जोडिएर, योसँग अहिले किन बोल्नु भएन भन्ने चासो छ, यसको केही बताइदिनु न।
के बोल्नु पऱ्यो? किन खुमार किन जोडिएको छ?
होइन, अहिले नबोल्नुको तात्पर्य के हो भनेर सोध्न थालेका छन् मान्छेहरूले।
के बोल्नुपर्ने मैले? के बोल्नुपर्ने?
होइन, तपाईँहरूले चिकित्सा शिक्षा विधेयकमा विभिन्न
मैले थाहै छैन के बोल्नु पर्ने।
अनि विद्यार्थीहरू 40-45 दिनदेखि आन्दोलनमा छन्।
किसिमको मागलाई यत्रो लिएर आउनुभयो नि, अहिले चाहिँ किन बोल्नु भएन भनेर जनताले सोधिरहेछन् भनेको।
फी चाहिँ के भने तोकिएको फी भन्दा बढी फी लियो भनेर
अघि भनिसक्नु भयो नि
तपाईँलाई कुरा बुझ्नु मैले अघि भने के हो सुन्नु तपाईँले?
विद्यार्थीहरू आन्दोलित छन्।
अघि भनिसक्नु
चिकित्सा विधेयकमा विद्यार्थीले कम तपाईँले सुन्नै हुन्न के हो कुरा?
कम पैसामा पढ्नु भनिसक्नु
अघि भने मैले त्यो चिकित्सा विधेयक मैले ल्याएँ होइन अध्यादेश, त्यसलाई खतम त उसले गरे हो नि, मैले गरे हो।
विद्यार्थी पक्षमा छु भनिसक्नु भयो त अघि।
यो अध्यादेश चिकित्सा अध्यादेश विधेयक चिकित्सा विधेयक अध्यादेश त म प्राइभेटमा आएको हो नि, त्यो खतम कसले गर्यो नि? उसले गरे हो नि। थाहा पाए पाएकै थाहा पाएको कुरा गर्नुहुन्छ। बोलेको कुरा सुन्नुहुन्न, मैले सुनेको कुरा त सुन्नुहुन्न, मैले सुनेको कुरा सुन्नुहुन्न।
अहिले यो जीएमसीको विषयमा यत्रो विद्यार्थीले आन्दोलन गरिरहेको
होइन, हजुरको धारणा मात्रै खोजेको हामी।
मेरो धारणा त्यही भइसक्यो मैले।
ठिकै छ नि, भन्नु न।
समग्र देशभरिकै विद्यार्थी पक्षमा छु
समग्र
संसदमा नि खगराज अधिकारीले बन्द गर्नुपर्छ भनेर बोलिसक्नु भएको त त्यो
भन्नुभयो अनि
बन्द गर्ने
यो कलेजको बारेमा थाहा छैन उहाँलाई भन्नुभयो
कलेजलाई नि।
थाहा छैन कि उहाँलाई?
कुरा चाहिँ।
भएन छु यहाँ के भएको छ?
तपाईँहरूले बताइदिनु न बरु के हो
त्यही हो, बताएकै त्यही हो। तपाईँहरूको धारणा पार्टीको जिल्लागत नेताहरू पनि हुनुहुन्छ।
मैले तपाईँलाई भने त्यो त अदालतले कारबाही गर्नु भन्यो, अदालतले कारबाही एउटा उनको एउटा किन भएन कारबाही? एमालेको बोर्ड अफ डाइरेक्टरलाई किन भएन कारबाही? सबै आउनु पऱ्यो नि।
अरे यो विषय छोडिदिउँ,
यो वाइट बडीको बारेमा भन्नुहोस् न।
व्हाइट बडी प्रकरणको बारेमा।
छानबिन गर्नुपर्छ।
हत्या हिंसा कारबाही गर्नु थियो। बोलेका छन् नि सुनेपछि के बोलेका छन्? यो त जनमतसँगै हो देश छुट्याउने भनेको छ नि त। मूलधार भएको त्यस्तो भन्थे। अब अभिमत जनमत सङ्ग्रह अर्थ लाग्ने गरेर अभिमत भन्न पाउँछ। उसले के भनेका छन् त्यो कुरा हो नि। सिकेर नयाँ देश बनाउँछु भनेपछि त अलिक टाढो कुरा भयो त्यो।
सुरुमा त काङ्ग्रेसले स्वागत गरेको, मूलधारमा ल्याउने कुरा त स्वागत गरेकै हो नि, होइन?
मैले मूलधारमा ल्याउने कुरा एउटा भयो, होइन कहाँ विरोध गर्छ, तर उसले बोल्यो नि मूलधार हुँदैन चाहिँ राष्ट्रघात गरेको छ।
जस्तै।